जयप्रकाश गुप्ता अर्थात् जेपी आनन्द नेपाली राजनीतिमा यो नाम कुनै बेला निकै चर्चामा थियो, तर बहालवाला संचार मन्त्री हुँदै भ्रष्टाचारी ठहर भए यता पछिल्लो समय उनी कहाँ छन् र के गर्दैछन् भन्ने कुराको जानकारी धेरैलाई छैन। यद्यपि बेला बेला सामाजिक सञ्जालमा देखा पर्ने जेपी आनन्दको अभिव्यक्तिले कहिले काङ्ग्रेसलाई घोच्छ त कहिले मधेसलाई। यसपटक उनको नजर पूर्व राजाले नेपाली जनतासँग साथ माग्दै प्रजातन्त्र दिवसका दिन दिएको वक्तव्यतर्फ परेको छ। आफ्नो फेसबुक पेजमा जयप्रकाश आनन्दले संघीयतामाथि नै कडा प्रश्न उठाउँदै लेखेका छन्, थोरै जिस्कनु पर्यो मण्डलेहरूसँग। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्ना मुलुकभित्र तथा विदेशमा गरिने फजुल खर्च घटाउन अभियान चलाएका छन्। ठिकै हो, उसको नजरमा फजुल खर्च देखिने विदेशमा हुने लगानी कटौती गर्नु युएसको काम हो। भारतमा मतदाता शिक्षा र नेपालमा वित्तीय संघीयता, यसरी नै संसारभरको अमेरिकी लगानीलाई ट्रम्पले अनेकन उपमा दिएका छन्। यस्ता लगानी विशेषतः युएसएड मार्फत दिएको अनुदान ट्रम्पको नजरमा उसका करदाताको रकमको ठगी भनेका छन्। उनले भन्न सक्छन्, कसले रोक्ने, सबैले विचार्नु र हेर्नुपर्ने कुरा त त्यसको उपयोग भए नभएको कुरा हो। ट्रम्पले बोलेको कुरामा नेपालमा वित्तीय संघीयता फिजिकल फेडरलिजमका लागि दिएको रकम हो, उसको करदाताको रकमको ठगी हो, यही नै भनेका हुन्। यद्यपि उनले फिजिकल फेडरलिजम शब्दलाई प्रयोग गरे जुन मूलतः संघीयतासँग सम्बन्धित छ। बस यसैमा यहाँका संघीयता विरोधी मण्डलेहरूले मौका पाएका छन्। सायद ट्रम्पले संघीयता नबोलिदिएको भए यिनीहरूको कुण्डलिनी जाग्दैन थियो होला। सारा तुस तथा भडास पोख्न थालेका छन्। उनी अगाडि लेख्दछन्, युएसएडले नेपालमा सन् 1951 देखि नै वित्तीय सहयोग दिन सुरु गरेको हो। त्यतिखेर कार्यक्रमको यो नाम पनि थिएन, पोइन्ट फोर प्रोग्राम भनिन्थ्यो, पछि युएसएड भनियो। नेपाल अमेरिकी सहायता पाउने प्रारम्भिक मुलुक मध्येका हुन्। अहिलेका यी पञ्चमाङ्गी जिन्जर समूहहरूले यस तथ्यलाई बुझेकै छैनन् कि तिनका राजाका पुरै निरकुंश हालीमुहाली रहेको पञ्चायती शासनकालका चरम उत्कर्षको बेला सन् 1980 देखि 1990 सम्म युएसआईडीले नेपाललाई करिब 300 देखि 400 मिलियन अमेरिकी डलर विकास सहायता प्रदान गरेको थियो। सो दशकमा युएसआईडीको सहयोग उल्लेखनीय थियो, जसअनुसार वार्षिक औसत करिब 30 देखि 40 मिलियन अमेरिकी डलर रह्यो। यसको 100% रकम पञ्चायती व्यवस्थालाई सफल देखाउने विभिन्न कार्यक्रमहरूमा खर्च गरिन्थ्यो। तिनलाई राजाका स्वयं योजना एसियाली मापदण्ड याद हुनै पर्छ। मलाई यो लेख्न मन थिएन। अहिले सबै प्रतिगमनकारीहरूले संघीयतालाई अचानोमा पारेका छन्। यसमा तर वा ठाटो मार्ने क्रिमी लेयर खानेहरू कोही बोल्दैनन्। मेरा लागि भने नेपालको यो गोरु संघीयता जो ब्याउने छैन, निर्धोको स्वास्नी सबका भाउजू सरह भएकाले यहाँ घाँटी चिलाएकोले खुकुरीलाई जिस्काएको मात्र हुँ। जेपीको यो भनाइमा मिश्रित प्रतिक्रियाहरू आएको छ। केहीले सत्य कुरा भनेर प्रतिक्रिया दिएका छन् भने केहीले गुप्ताको नियतमै खोट रहेको टिप्पणी समेत गरेका छन्। जेपी आनन्दले संघीयतामा नयाँ बहस छेडेका छन्। संघीयताको कार्यान्वयन, यसको खर्चिलो संरचना र प्रभावकारिताका बारेमा बहस हुनु स्वाभाविक हो, तर संघीयता नेपालका लागि गोरु जसले कहिले ब्याउने छैन भन्ने उनको तर्क कतिको ठोस हो त? उनका आलोचकहरूले उनलाई मधेस विरोधी वा राजनीतिक आकांक्षा बोकेको व्यक्ति ठानेका छन् भने उनका समर्थकहरूले उनलाई यथार्थ बोल्ने साहसी व्यक्ति मानिरहेका छन्। संघीयता नेपालको विकास यात्रामा अभिशाप हो कि वरदान, यो बहस अझै लामो समयसम्म चल्ने देखिन्छ। तर जेपी आनन्दको अभिव्यक्तिले संघीयता विरोधी र समर्थक बीचको तर्कलाई केही बल त दिएको छ, तर जेपीकै भाषामा मण्डलीहरूले मुख मिठ्याउनु पर्ने अवस्था भने आउने छैन। तत्कालीन संचार मन्त्री जेपी गुप्तालाई सर्वोच्च अदालतले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको ठहर गर्दै 2068 सालमा 1.5 वर्ष कैद र 84 लाख जरिवाना र त्यति नै सम्पत्ति जफत गर्न आदेश दिएको थियो। फैसलापछि उनले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। जयप्रकाश गुप्ता जेपी आनन्द नेपाली राजनीतिमा चर्चित व्यक्ति हुन्, जसले मधेस आन्दोलन र नेपाली कांग्रेस तथा मधेस केन्द्रित दलहरूमा आफ्नो राजनीतिक भूमिका खेलेका थिए। उनी माओवादी द्वन्द्वपछिको संक्रमणकालीन राजनीतिमा प्रभावशाली नेता मानिन्थे। 2064 सालको संविधान सभा चुनावपछि मधेसी जनअधिकार फोरमबाट उनी माधव नेपाल नेतृत्वको सरकारमा भौतिक योजना मन्त्री बनेका थिए। पछि तराई मधेस लोकतान्त्रिक पार्टीमा आबद्ध भए। तत्कालीन संचार मन्त्री हुँदाको समयमा भ्रष्टाचार आरोपमा सर्वोच्च अदालतले दोषी ठहर गरेपछि उनको राजनीतिक यात्रा भने समाप्त भयो। सत्ता र शक्तिसँग उति बेला पनि निकट रहेका बेला जेपी आनन्दको नामले आफूलाई चिनाउँदै हिँड्ने जयप्रकाश मधेस आन्दोलन भएपछि जेपी गुप्ता बने। तत्कालीन अवस्थामा सरकार ढाल्ने क्षमता रहेको मधेसी मोर्चामा उनी प्रभावशाली थिए। उनले तत्कालीन समयमा पटक पटक काठमाडौँसित मधेसको सम्बन्ध टुट्न सक्ने चेतावनी पनि दिएका थिए।